ठुस्स ठुस्स ठुस्स।
यही लिरिक्स अनि यही स्टेपमा त म फिदा भएको हुँ। यो गीत त्यसैले त मेरो फेभरेट बनेको छ। योपालिको तीजमा सोच्नु सबै नाच्दैछन् मजाले, कसैले पादियो बिचमा त साथीहरू यसरी नाक बन्द गरेर नाच्दैछन्, किनकि कोही जान्ने होइन, किनकि सब नाक बुझेर टक्क नाच्दै हुन्छन्। कसले पाद्यो कसले पाद्यो थाहै छैन। अनि यो गीत गाउनेले त गायो ठिक छ, तर यो जुन डान्स स्टेप बनाउने मान्छे छ नि, त्यो पो हो असली ट्यालेन्टेड त। कति ट्यालेन्टेड मान्छे होला ऊ, हाँ? तँ जेसुकै लिरिक्स बना, म त्योमा डान्स स्टेप बनाइदिन्छु भन्यो त उसले भन्यो ठुसो ठुसो फुस्सो फुस्सो, त यसले नाक बुझ्ने बनाइदियो स्टेप। आन्टी भन्दै थियो बुढा मलाई हान्छ रे। मलाई यो स्टेप देखेपछि अनि यो गाना सुनेपछि मलाई लाग्यो ऊ सही गर्छ एकदम, किनकि यस्तो गीत कसरी पचाउँछ यार यसको बुढा, होइन? त्यसैले ऊ नसामा बस्न थाल्छ। नसामा भएपछि मात्र नाच्न सकिने हो यो गीतमा। म अहिले प्रुभ गरेर देखाउँछु, हल्का देर रुक मात्र।
जहिले पनि भट्टीमा छिर्छ खुस्स खुस्स।
हेर्नुहोस् त, हेर्नुहोस् त, आन्टीको स्ट्रगल हेर्नु हुँदैछ तपाईँ। मतलब गाना जे जस्तै होस्, तर आन्टीले मेहनत चाहिँ लास्टै गरेको छ है। आन्टी यसरी उफ्रिएर स्टेप गर्न सक्नु हुँदै छैनन्, तर पनि आन्टी लागि परेका छन्, म त गर्छु।
आज पनि गनायौ हे बुढा तिमी ठुस्स ठुस्स। आज पनि गनायौ।
अनि यो मलाई गीत कम लाग्दैछ, मलाई बढी लाग्दैछ चुग्लीखोर, कि एउटा आइमाई अर्को आइमाईलाई भन्दैछ, मेरो बुढो त आज पनि रक्सी खाएर आयो, फेरि गनाएर बसेको थियो भनेको जस्तो मलाई लाग्दैछ।
रक्सी खाएर कुट्छ हजुर सधैँ आफ्नै जोइ। फुस्स फुस्स फुस्स।
अहिलेको यी आन्टी छन् एकदम एनर्जेटिक, कस्तो फर्ममा नाच्दैछन्। अघिको आन्टी त त्यो डल्लु डल्लु तरिकाले नाच्दै थिए, तर ना अहिले भन्यो रुक तैँले धेरै नाचिस्, अब म पनि जान्छु भन्यो। फेरि यी आन्टी आए, यी आन्टी त एकदम फुल एनर्जेटिक रूपमा। अनि आन्टीले हेर्नुहोस् त कसरी पुरा दबाएर राखेको छ नाक। मतलब भन्नुपर्दा आन्टीको बुढा लास्टै ठुस्सो ठुस्सो गनाउँछ के। पहिलाको आन्टी त हल्का बिस्तारै समाउँदै थिए, मतलब कम कमै गनाउने होला, तर आन्टीको बुढा त लोकलै ठटराइहाल्छ कि क्या हो, लास्टै गनाउँछ कि क्या हो, त्यही भएर पुरा दबाएर राखेको छ।
हामीले पनि तन्काउँछौ के को डर।
यी पुरा भिडियोभरि गीतभरि यिनले बुढा तिमी गनाउँछौ ठुस्सो ठुस्सो भन्यो, अनि लास्टमा अझ आफै पच्काउँदैछन्। मलाई लाग्दैछ यो ठुस्सो ठुस्सोवाला गाना यिनले आफै सुने जस्तो छ। फेरि योबाट बाहिर निकल्नको लागि यिनीहरू हल्का नसामा जाँदैछन्, किनभने यिनीहरूले यो गीत सुन्यो, यिनीहरूले भन्यो ओहो आज नाचौँ न तीजको गानामा। जब यिनले ठुस्सो ठुस्सो गाना सुन्यो, अह योमा त फ्रेसमा चान्सै छैन, एक दुई त लगाउनै पर्छ। फेरि यिनीहरू एक दुई लगाउँदैछन्, फेरि हेर्नुहोस् यिनीहरू कसरी नाच्छन्। आन्टीको नजर देख्नु हुँदैछ साइडमा, ना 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 पुरा नसकिस् पुरा नसकिस्, मेरो लागि पनि राखिदे, मलाई पनि नाच्ने मन छ तीजमा। जबसम्म यो भित्र जाँदैन मेरो पनि डान्स निक्लिने होइन, बाहिर हल्का बचाइस् मेरो लागि पनि। हे मलाई त फरक पर्दैन, म त पहिल्यैदेखि झ्याप्छु। छिटो बजा त्यो ठुसो ठुसो गाना, म नाच्नलाई रेडी छु। मछली बनी उड़ती फिरूँ मस्त गगन में, आज है दुनिया। ए हुर्रे, ठुस्सो ठुस्सो गनायो रे गनायो। दे मलाई, म पुराको पुरा खाइदिन्छु। आज त म पनि ठुस्सो ठुस्सो गनाइदिन्छु। ए ए ए, मेरो लागि पनि बचा न हल्का। हे मैले त अगाडि खाइसकेको छु, मलाई त मतलबै छैन, म त अब ठुसो ठुसो नाच्ने हो।
हरायो मकै बारीमा।
एक सेकेन्ड, एक सेकेन्ड, यो सिन त न्युटनको लको मुताबिक चलिरहेको छैन। न्युटन त भन्थ्यो ग्राभिटी छ अर्थमा, त यिनीहरूमा ग्राभिटी ल किन लागिरहेको छैन?
लाग्यो मलाई झिल्केले मकै बारीमा।
एक सेकेन्ड, झिल्केले कहाँ लग्यो रे मकै बारीमा? तिम्रो झिल्के हल्का लोभी छ कि कङ्काल छ? होटलैमा पनि लगेको भए हुन्थ्यो, मकै बारीमा लग्यो। धेरै कम रहेछ बजेट। मलाई त्यही लाग्दैछ।
आउँछु रातो साडीमा।
दिदी रातो साडी छोड, पहिला त त्यो पुरा कपडामा त आइदेऊ। आधा कपडा कहाँ गयो? भोलिको लागि राखेको हो र आधा कपडा? यति गरिबी।
तिमी आउनु बेबी चिल्लो गाडीमा।
कहाँदेखि चिल्लो गाडीमा आउने हो? उ त मकै बारीमा लग्दैछ, होटलमा लग्ने त पैसा छैन, चिल्लो गाडीको कुरा गर्छौ दिदी।
हानुला गफ लुकेर झाडीमा।
दिदी झाडीमै जानु छ त चिल्लो गाडी किन ल्याउने? तर झिल्के एकदम चलाक रहेछ, साइकल लिएर आएको छ। त्यो मकै बारीमा त साइकलै चल्न सक्छ नि, गाडी त चल्न सक्दैन। झिल्के चलाक छ एकदम।
लाग्यो मलाई झिल्केले मकै बारीमा। दागे।
पहिलाचोटि दिदीले भन्दाखेरि त मलाई भरोसै लागेन कि दिदीलाई कोही मतलब त्यहाँ लग्न सक्छ, किनकि यो मान्छेलाई कोही लग्न सक्छ, यो मान्छेले आफै गयो भने त ठिक छ, लग्न चाहिँ कोही सक्दैन है।
दागै बसेछ नि मेरो रातो साडीमा।
अनि दिदी त्यो दाग बस्यो भन्नु हुँदैछ, त्यो रातो साडीमा दागै बस्यो, त्यो कहाँ जहाँ जानुभएको थियो नि त्यहाँ त सर्प बस्छ, सर्प।
मै आउँछु रातो साडीमा, तिमी आउनु बेबी चिल्लो गाडीमा, हानुला गफ लुकेर झाडीमा।
हे दिदी, अघि पनि आएको यही कुरा भनेको, म रातो साडीमा आउँछु गाडीमा आउनु। अरे जानु त्यही मकै बारीमा झाडीमा छ भनेपछि गाडी किन ल्याउने हो के भने? हाँ, बजेट त्यति बढी छैन के मेरो।
आउनु बेबी चिल्लो गाडीमा, हानुला गफ लुकेर झाडीमा।
रातो साडी पर्दैन के, त्यो फर्स्ट एडको डब्बा लिएर आउनु। त्यो झाडीमा जाने प्लान बनाएको छौ, केहीले काटिदियो भने हाँ?
दागै बसेछ नि मेरो रातो साडीमा।
अरे आन्टी, अहिले त साडीमै दाग बसेको छ, त्यो कम कम उफ्रिनु त्यो स्टेजमा, त्यो स्टेजमा पनि चिरा पर्छ फेरि।
न गाँठली भरेर गोजी भइरहेछ इमान्दार केटाको खोजी।
केटाको रे, ध्यानले हेर त यो वस्तुलाई, यो मानवलाई, यो केटा लाग्छ कुनै एङ्गलदेखि। केटा भनेर बुढा देखाएको छ, अनि त्यो बुढा पनि न त यो चड्डी जस्तो लगाएको छ, न त के आदि मानव जस्तो देखिएको छ। अह, आज त नानीले मलाई केटा भनेछ, यो कुरा सुनेर मेरो नाति त लास्टै खुसी हुन्छ।
जिम जाऊ तिमी हेल्दी नै खाऊ।
दिदी, उसलाई रुममा लग्ने त पैसा छैन, जिम जाऊ भन्छौ, ठिक छ जिम त गइहाल्ला, तर यो ब्याकग्राउन्डमा जुन यस्ता मानव देखाउनु भएको छ, यो रामायणमा पनि पुरा कपडा लगाउँथे, यिनी त रामायण भन्दा पनि पुराना मान्छे लाग्दैछन् मलाई। यो त गधाधारी हनुमान जस्तै देखिएको छ। आज त पुरा पहाड नै उठाइदिन्छु म। ए राम्रोसँग एक्टिङ गर, राम्रोसँग, भिडियो चल्दैछ अहिले। दिदी देख्दैछस् एक्टिङ गर्दैछन्। ऊ बाजेलाई केटो भन्यो, हामीलाई खै के पो भन्छन्। एक्टिङ गर राम्रोसँग, एक्टिङ। यो
मकै बारीमा।
ए यार, कोही यो मान्छेलाई लुगा दिइदेऊ यार, कपडा दिइदेऊ यार। पुरा भिडियो स्टार्ट भएदेखि अहिले भिडियो पुरा गाना फिनिस हुने अवस्थामा पुगिसक्यो, यो मान्छेलाई अहिलेसम्म एउटा लुगा दिएको छैन, लुगा दिइदेऊ यार। ए छोड्दे छोड्दे त्यसलाई, त्यसलाई छोड्दे, त्यसलाई छोड्दे, हिँड मकै बारी जाउँ, मकै बारी जाउँ हामी, मकै बारी। छोड्दे त्यो बुढोलाई, त्यो छोड्दे त्यसलाई, हिँड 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 मकै बारी, हिँड हिँड हिँड। हुर्रे, हामी त गए गए गए।
स्कुटर भने स्कुटर पाछु, कार चाहियो भने कार पनि पाछु, मन लाउँदाखेरि पेले नै चढ्छु।
एक सेकेन्ड दिदी, एक सेकेन्ड, मलाई बताउनुहोस् आखिर तपाईँको बुढा गर्छ काम केमा?
नहेर केटी हो, 200 तोला त सुन लाछु।
भयो के भयो, केटीहरूले हेरिसक्यो के, हेरेर उनीहरू जली पनि सक्यो। अब केटीहरू हेर्दै छैनन् के, अब चोरहरू हेर्दैछन् के के छ भनेर। अब उनी रात हुने वेट गर्दैछन्, रात भयो के सब डामाडोल हुने अवस्थामा छ आज।
अरू त के चाहियो केटी हो, 2 लाखको घडी नै किन्या छु।
ना यो 2 लाखको घडी त मलाई नजदिकदेखि हेर्नु छ, एकचोटि है म हेर्छु। अरे दिदी, कसले ठग्यो यो 2 लाखको घडी भनेर? यो त 200 रुपियाँमा मिल्छ। अनि यो सुन कि साँच्चीकै रोल्ड गोल्ड हो?
पैसा गन्ने नि पाँचजना राख्या छु।
आहा आहा, कति दिनपछि हजारका नोट देखेँ मैले, कति खुसी लाग्दैछ मलाई। भिडियोमा नचाउँछु भनेर बोलाएको, अहिले पैसा गन्नु लगाएको छ। अनि दिनभरि हेर न केटी हो, हेर न केटी हो भनेर के के देखाएको छ। त्यो घडी त पक्का 200 रुपियाँको हो, हिजो मेरो छोरीको लागि पनि मैले किनिदिएको थिएँ। दिदी, यति पैसा त रहेछ नि त हजुरसँग, एकचोटि अस्पताल देखाउनलाई गइदिएको भए भइहाल्थ्यो त। बढी सकिँदैन के, सरकारीमा जानु, 100 रुपियाँको टिकट काटेर पर्ची काटेर गराउनु, सस्तैमा भइहाल्छ। दिमागको चेकअप गराउनु एकचोटि।
अरू त के चाहियो केटी हो, 1.5 लाखको चस्मा नै लाकी छु।
ओहो, खै दिदी हामी पनि हेरौँ 1.5 लाखको चस्मा। ओहो हो हो, कति फस्का हान्छे होला कति, म त पागल हुने भइहालेँ। अनि पैसा लिएर भागिदिउँ कि क्या हो, मलाई त पैसा गन्नु छ। आहा, ओहो हो हो, आज त दराजदेखि जति पनि थियो सब नोट लिएर आएकी छ।
1.5 लाखको चस्मा नै लाकी छु।
अरे दिदी, एकचोटि पछाडितिर पनि हेर्नुहोस्, उनीहरू कोमामा गइसके, हल्लिँदै छैनन्। ब्याकग्राउन्ड डान्सर हल्लिँदै छैनन्। अब तपाईँका फस्का सुन्दा सुन्दै उनी कोमामा गइसकेका छन्। अब उनीहरू खर्च उठाउँदा उठाउँदा पहिला त तपाईँले स्कुटी बेच्नुपर्छ, अनि यो 1.5 लाखको चस्मा। मलाई त्यही लाग्दैछ, हल्लिँदै छैनन् उनीहरू, कोमामा गइसकेका छन् ब्याकग्राउन्ड डान्सर।
साबुन लाउँदै धारामा हात धुँदा, वरिपरि मच्छर मात्रै हुँदा, कुन मच्छरले टोक्यो मलाई लायो रिङ्गटा।
रिङ्गटा मात्र होइन, तँलाई त मलेरिया नै लाग्नु थियो। अनि यो मान्छेलाई ध्यानले हेर्दाखेरि मलाई लाग्दैन कि मच्छरले मात्र काटेको होला, योलाई त रेबिज लागेको कुकुरले काटेको हुनुपर्छ, त्यसैले त यस्तै तर्सी तर्सी नाच्दैछ यो। अनि ब्याकग्राउन्ड डान्सरलाई त हेर्नुहोस् कस्तो मजबुरीमा नाच्दैछन्, आहा आहा, भनभनाउँदै होलान् गरेर।
जङ्गलमा घाँसको भारी बोक्दा, त्यही बेलामा मच्छरले टोक्दा, निल यता, निल यता, निल यता, कुन मच्छरले टोक्यो मलाई लायो रिङ्गटा। यता।
ऊ चिठी लिएर आउँदैछ, निवेदन लिएर आउँदैछ, म मच्छर हुँ, मैले तपाईँलाई टोकेको हुँ, म गर्छु तपाईँको क्षतिपूर्ति भनेर ऊ लिएर आउँदैछ निवेदन। अब जङ्गलमा घाँस काट्न जाँदाखेरि मच्छर नकाटेर अनि के काट्छ? अनि यिनी कुन ठाउँमा बस्छन् यार? हात धुँदाखेरि मच्छर काट्दैछ, जङ्गलमा घाँस काट्ने बेला मच्छर काट्दैछ। यिनीहरूको गाउँ मच्छरहरूको गाउँमा यिनीहरूको गाउँ छ र भने, हाँ? जुन बेला पनि मच्छरले काट्यो, मच्छरले काट्यो। अरे यति मच्छरले काटेर पनि मलेरिया किन हुँदै छैन तिमीहरूलाई? रिङ्गटा मात्र किन लाग्दैछ अनि डाम मात्र किन हुँदैछ? तिमीहरूलाई त अहिलेसम्म मलेरिया भएर खेल खतम भइदिनु पर्ने थियो के?
निल यता, कुन मच्छरले टोक्यो मलाई लायो रिङ्गटा।
न यार, मलाई भन, यो कुन तरिकाले निल देखाएको स्टाइल हो, हाँ? निल देखाउँदै हो कि देखाउन के खोजिरहेको हो? अनि त्यति निल भएको छन् भनेपछि जाऊ न हस्पिटल, हाँ? हस्पिटल जाऊ।
कुन मच्छरले टोक्यो मलाई लायो रिङ्गटा।
अरे अरे, तेरी लभर तँलाई बताउँदैछ, मच्छरले मलाई काट्यो, निल भयो यहाँ वहाँ, अनि यसको हिरो लुक कस्तो दिँदैछ। आहा, म त शाहरुख खान हुँ। अबे ऊ बताउँदैछ निल भएको छ, निल देखाउँदैछ, निल हेर्न कि लुक्स दिँदैछस्? ए मच्छर आयो, मच्छर आयो, भाग भाग भाग।
एउटा मार्छु अर्को आउँछ टोक्न।
ए, मैले त भनेकै हो, त्यो मच्छर कोइल लिएर राख, अब राख्दैन। अहिले यतानिर भन्छ एउटा आउँछ, अर्को आउँछ मच्छर। मच्छर नआएर अनि तेरो ससुराबा आउँछ र भने त, हाँ? मानौ यिनी दुईटा अस्पताल गए अनि डाक्टरलाई यिनीहरू आफ्नो निल देखाउँदैछन्। अब यिनीहरू मच्छरले काटेको निल डाम कसरी देखाउँछन् त?
निल यता, निल यता। टाउको दुख्यो, बान्ता आउन थाल्यो।
यस, बल्ल टाउको दुख्न थाल्यो। अघिदेखि रिङ्गटा मात्र आउँदै थियो अनि डाम मात्र देखाउँदै थिए, तर साथीहरू, अब टाउको पनि दुख्न थालिसक्यो। मतलब मलेरियावाला मच्छरले त काटिहाल्यो कि क्या हो? अब गएर बल्ल मलाई खुसी लाग्दैछ। अघिदेखि रिङ्गटा मात्र आउँदै थियो यिनी दुईटालाई, केटीलाई बल्ल अहिले टाउको दुख्न थालेको छ। यस, अब केटाको के हुन्छ हेरौँ। फुर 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 फुर, उड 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 मच्छर उड। केटीहरू छिटो छिटो गर, छिटो छिटो, मच्छरहरू आउन सक्छन्, छिटो छिटो, फुर फुर।
कुन मच्छरले टोक्यो मलाई लायो रिङ्गटा।
कुन मच्छर हो त्यो? कति पावर होला, कति दमदार मच्छर होला जो मान्छेलाई यस्तो अवस्थासम्म पुर्याउन सक्छ, हेर त।